नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेसका सभापतिको निधन भइसकेपछि नेपाली कङ्ग्रेसले महाधिवेशनका गतिविधि फागुन 1 गतेसम्मको लागि स्थगित गरेको छ। त्यसपछि आफ्ना गतिविधि अघि बढाउने र फागुन 20 गतेदेखि 23 गतेसम्म अधिवेशन उसले जुन लक्ष्य राखेको छ सम्पन्न गर्ने भनेर त्यो मिति यथावत राख्ने, त्यो मितिमा अधिवेशन सम्पन्न गर्ने भनेर उसले भनि नै रहेको छ। यसबीचमा स्थगित गरिएको महाधिवेशन खास गरी जिल्ला तहका अधिवेशनका काम कारबाहीहरू फागुनपछि हुनेछ। फागुन 1 गतेपछि अनुकूलता अनुसार आफ्नो आफ्नो मिति निर्धारण गर्दै हुनेछ। तर त्यसभन्दा पहिला कतिपय ठाउँमा जिल्ला अधिवेशन भएका थिए। झन्डै 66वटा जिल्लामा ती ठाउँमा पनि कहीँ सम्पन्न हुन सके, कहीँ काम आदि मात्र भएको थियो, कहीँ प्रारम्भ नै भएको थिएन। यस खालको अवस्था थियो र यो हुँदाखेरि र यो भइरहँदाखेरि कैयौँ ठाउँमा आन्तरिक तवरमै कन्फ्लिक्ट बढ्दाखेरि, द्वन्द्व बढ्दाखेरि अधिवेशन हुन सकेको थिएन। तराईका केही जिल्लाहरूमा अरू राजनीतिक दलहरूले गतिविधि गर्न नदिँदाखेरि काङ्ग्रेसले अधिवेशन गर्न सकेका छैनौँ, पछि गर्छौँ भनेर भनिरहेको छ। केही जिल्ला, त्यस्ता जिल्लाहरू पनि छ जहाँ उसको आफ्नै खालको समस्या, त्यो समस्याले गर्दाखेरि पनि अघि बढ्न सकेन। त्यसपछि अर्को पनि प्रश्न उब्जियो, सुशील कोइरालाको निधनपछि संस्थापन पक्षको नेतृत्व गरेर को नेता आउने हो अब, त्यो प्रश्न पनि उत्तिकै ज्वलन्त रूपमा उब्जिरहेको छ। यी तमाम प्रश्नहरूको बारेमा हामी कुराकानी गर्नेछौँ र यसलाई कसरी हल गर्ने कोसिस हुँदैछ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ डाक्टर चन्द्रमोहन यादव, नेपाली कङ्ग्रेसका नेता। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद प्रकाश।
अब तपाईँहरू त शोकमै हुनुहुन्छ।
हामीहरू मात्रै शोकमा छौँ भनेर मलाई लाग्छ भन्नुभयो भने यो अलि त्यति ठिक हुँदैन कि जस्तो मलाई लाग्छ। जुन व्यक्तित्वका बारेमा हामी कुरा गर्न गइरहेका छौँ, मलाई लाग्छ जो इङ्गित गर्नुभएको छ यहाँले हैन, जसको 60 वर्षको नेपाली राजनीतिको भनौँ या राजनीतिका जो अनुभव थियो हैन, जो राजनीतिका धनी व्यक्ति हैन, या यसरी भनौँ जो यति लामोसम्म समयसम्म धैर्य धारण गर्न सक्ने व्यक्ति, त्यत्रो अनुभव भएका व्यक्तित्वको भनौँ एउटा दुनियाँबाट जो एउटा उहाँको अब जानुभयो हैन, आफ्नो प्राण त्याग्नुभयो हैन। अब त्यस्ता व्यक्तिको अभावमा मलाई लाग्छ नेपाली काङ्ग्रेस त शोकाकुल अवस्थामा छँदैछ, तर मलाई लाग्छ सम्पूर्ण राष्ट्र नै शोकाकुल अवस्थामा छ।
काङ्ग्रेसलाई चाहिँ यसको असर कस्तो पर्छ?
म फेरि भनौँ हैन, काङ्ग्रेसलाई त गुड गुड हैन, काङ्ग्रेसलाई हैन,
होइन, आम रूपमा आम मानिसहरूले दुःख मनाउने, आँसु झार्ने त्यो काम गरिसके, उहाँको योगदानको सम्झना मानिसहरूले गरि नै राखेका छन् होइन। नेपाली काङ्ग्रेसलाई चाहिँ यसको प्रभाव या असर कस्तो पर्छ या पर्दैन?
नेपाली काङ्ग्रेसलाई यसको ठुलो भनौँ नेपाली काङ्ग्रेसभित्र उहाँको जो अनुपस्थिति भनौँ, अभाव भनौँ हैन, जो अब उहाँको निधनले जो एउटा भ्याकम क्रिएट भएछ हैन, त्यसको मलाई लाग्छ त्यो भ्याकम त नेपाली काङ्ग्रेसभित्र फिलअप गर्न अप्ठ्यारो छ हैन। असम्भव भन्न त कुनै कुरोलाई भन्नु हुँदैन, तर अप्ठ्यारो छ, कठिन छ र यसको लामो अवधिसम्म नेपाली काङ्ग्रेसभित्र उहाँको अभावको महसुस गरिनेछ र राष्ट्रले नै यो कुरा मलाई
कतिपय कुराहरू चाहिँ तपाईँहरू औपचारिकताको लागि पनि भन्नुहुन्छ होला है।
म आफै भन्नेवाला थिएँ वास्तवमा प्रकाशजीलाई हैन, हाम्रो समाजमा छ हैन, जब त्यो व्यक्तिको अन्त भइहाल्छ भनौँ, उहाँ हिँडिसक्नुहुन्छ अनि त्यसका बारेमा या दुनियाँबाट गइसक्नुहुन्छ, त्यो बेला उहाँका सबै गुणगान गर्ने गर्छ, यो खुब गुणगान त्यो बस होइन।
खुब गुणगान, देउता नै बनाइदिने।
र जस्तो सुकै भनौँ न उहाँका व्यक्तित्व होस्, तर म अलिक फरक किसिमले यो कुराहरू म त भनौँ जो कुरा छ सत्य छ होइन, त्यसलाई लुकाएर लुक्ने कुरो होइन। जो हाम्रा भनौँ भूतपूर्व प्रधानमन्त्री भन्नुहोस् होइन, सभापतिज्यू भन्नुहोस् र मेरा श्रद्धा नेता, मेरो लागि त उहाँ आदर्श पुरुष नै हुनुहुन्थ्यो र म यो भनौँ न खुला रूपमा यो भन्ने गरेको छु होइन, मेरा लागि कमसेकम उहाँ आदर्श पुरुष हुनुहुन्थ्यो। र जो यहाँले इङ्गित गर्नुभयो कि होइन अब उहाँ बितिसक्नुभयो, अब उहाँका गुणगानै गरिनेछ होइन, त्यो कुरो होइन। यसै पनि छर्लङ हुन्छ नि, 60-60 वर्षसम्म धैर्य राख्न सक्नु त्यो पनि हाम्रो अवस्थामा होइन, यो त भनौँ न उहाँमा विलक्षण गुणै हुनुपर्छ, एउटा असाधारण व्यक्तित्व नै हुनुपर्छ होइन।
तर अब तपाईँहरू महिना दिनपछि केन्द्रीय अधिवेशन गर्न जाँदै हुनुहुन्छ, अहिले जिल्ला तहकै अधिवेशनकै कार्यक्रमहरूमा बिजी हुनुहुन्थ्यो। यो बिचमा उहाँको निधनले गर्दाखेरि तपाईँहरू अलिकति कार्यक्रम स्थगित गर्नको लागि र यो बिचमा शोक मनाउनको लागि रोकिनु भएको छ। अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा त तपाईँहरू यसै पनि हुनुहुन्थ्यो नि होइन? त्यसमार्फत सुशील कोइराला जीवित भइदिएको भए उहाँ निर्वाचित हुन सक्नुहुन्थ्यो होला अथवा अरू कोही उम्मेदवार निर्वाचित हुन सक्नुहुन्थ्यो होला, त्यो भोलि निर्वाचनको परिणामले भन्दै थियो। तर अब उहाँको सट्टा अरू कोही अथवा उहाँ नै भन्ने कुराको बारेमा तपाईँहरू विकल्पसहित पनि त तयार हुनुहुन्थ्यो नि, प्रस्तुत हुनुहुन्थ्यो नि होइन? यसको मतलब उहाँ नभइसकेपछि अब तपाईँलाई धेरै ठुलो नेतृत्वको हाहाकार नै पर्ने, सङ्कटै पर्ने त होइन होला।
यहाँलाई म पहिले पनि भनेको थिएँ, उहाँको अभाव खट्किनेछ लामो अवधिसम्म, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर फेरि भनौँ न यो कुरा फिलोसफिकल नहोला, भनाइ छ नोबडी is indispensable भनिन्छ होइन। कुनै व्यक्तित्व होइन नहुँदा होइन, अब या अर्को शब्दमा भन्दाखेरि the show must go on भनेर भन्छ होइन। यो त चलिरहने कुरो हो नि। Whoever has entered this earth होइन, I mean he has to leave sometime, today or tomorrow, early, I mean भनौँ न सुनर अर लेटर। जो कोही पृथ्वीमा आउनु भएको छ एक न एक दिन जानै छ, छोड्नै पर्छ होइन।
म त जान्छ जान्छ, जन्मपछि मृत्यु त स्वाभाविक छ।
र त्यो मानसिक रूपले अब सुशील दा जानुभयो होइन, हामी सबैलाई दुःख छ, तर at the same time yes
दुःख छ यसमा त शङ्कै रहेन। तर मैले भने लिडरसिपको सन्दर्भमा चाहिँ तपाईँहरू यो ठ्याक्कै टाइम पनि छ, तपाईँहरू नेतृत्व चयन गर्ने प्रक्रियामा पनि भएको हुनाले तपाईँहरूसँग एउटा विकल्प पनि थियो नि होइन?
त्यही म भन्दै
उहाँ नभए फलानु, फलानु नभए फलानु, त्यो पनि नभए अर्को नेता, त्यो पनि नभए युवा नेता होइन? 3-4 पुस्तै छ नि तपाईँहरूसँग त, स्टक छ नि होइन?
गुड होइन, त्यही भन्न खोजेँ। अब डेमोक्रेटिक पार्टीमा जो यो प्रक्रिया छ यसैबाट नेतृत्वको विकास हुँदो रहेछ होइन। एकदमै तल्लो लेभलबाट भनौँ न, जसलाई ग्रास रुट भन्नुहुन्छ, गाउँ भयो होइन, त्यसपछि नगर, गाउँ, नगर, जिल्ला होइन, केन्द्र। सो यो जो अहिले जो प्रक्रियाको कुरा गर्नुभयो महाधिवेशन, यो आफैमा यसले नेतृत्वलाई ल्याउँछ होइन। त यो भनौँ 5 वर्ष पुरानो, त्यसबाट कुनै यस्तो नेतृत्वका भनौँ जो देहान्त भयो भने त्यहाँ अप्ठ्यारो हुनसक्छ। तर हाम्रो पार्टीमा त अब 60-70 वर्षदेखि जो भनौँ पुरानो पार्टी, त्यसमा नेतृत्व एकछिनको लागि अप्ठ्यारो लागिरहेछ, तर मलाई लाग्छ त्यसको धेरै ठुलो समस्या आउँदैन होला।
अहिले अब 2-3 दिनपछि अब अलिकति तपाईँहरू पनि शोकबाट बिस्तारै आँसु पनि अब त ओभायो होला होइन? अब त बिस्तारै सोच्न थाल्नुभयो होला कि तपाईँ पनि त्यही पक्षमा पर्नुहुन्छ, संस्थापन पक्ष भनेर चल्तीमा छ नि तपाईँहरूको होइन? त्यही वर्गमा त्यही क्षेत्रमा पर्नुहुन्छ तपाईँ। अब को त तपाईँहरूको लिडर चाहिँ? सुशील कोइरालाले त एउटा अभिभावकीय जिम्मा लिइराख्नु भएको थियो संस्थापन पक्षको, अब उहाँ त बित्नुभयो, उहाँ त स्वर्गवास हुनुभयो, अब को त?
होइन, नेतृत्व पङ्क्तिमा धेरै व्यक्तिहरू हुनुहुन्छ र म फेरि भने डेमोक्रेसीमा कोही एकैजना यही हुनुपर्छ भन्ने कहीँ हुँदैन। हेर्नुहोस् होइन, बडा अजिब छ। यही त डेमोक्रेसीको एउटा भनौँ न राम्रो पक्ष हो, सुन्दर पक्ष हो।
होइन, भोलिको निर्वाचनको पद्धतिबाट कोही एउटा व्यक्ति जितेर सभापति हुने कुरा तपाईँले भनेको त्यो प्रोसेसबाटै आउने कुरा भयो, त्यो एउटा पद्धतिबाट आउने कुरा भयो। तर त्यहाँ पुग्नुभन्दा अगाडि तपाईँहरू कहाँ त ठ्याक्कै छुटेको छ नि संस्थापन पक्ष, देउवा पक्ष भनेर। देउवा पक्षको त स्वयं शेरबहादुर देउवा नेता देखिहाल्नुभयो। अब संस्थापन पक्षको नेता चाहिँ को त? रामचन्द्र पौडेल अथवा अरू कोही अथवा अरू कोही अथवा को?
म यहाँलाई प्रश्न राखौँ प्रकाशजी, होइन, अहिले मेरो तर्फबाट त त्यो कुरा अब मैले नै भन्न सक्नुपर्छ भन्ने म त्यसमा सहमत छैन र म यहाँलाई प्रश्न गरौँ कि होइन, त्यो धेरै ठुलो प्रश्न होइन। हाम्रो नेतृत्व पङ्क्तिहरू आफूमा बसेर यो कुराहरूको छलफलमा भन्नु लाग्छ, अब लाग्नुहुन्छ र यसको समाधान आउँछ। त्यो धेरै स्वभाव होइन, सबै सिनियर व्यक्तित्वहरू हुनुहुन्छ होइन, कसैको अलिकति अनुभव कम होला, कसैको बढी होला होइन, तर उहाँहरूले बसेर आफ्नो यो सब समाधान गर्न सक्नुहुन्छ
यसको मतलब स्वाभाविक रूपमा त रामचन्द्र पौडेल आउनुभयो होइन? होइन, त्यो सभापतिको उम्मेदवार 3 जना भनेर देखिराख्नु भएको थियो, हुन त अरूले पनि दाबी गरिराख्नु भएको।
होइन। कतिले त अब पहिला होइन घोषणा नै गर्नुभएको छ होइन, त्यो सब आफ्नो ठाउँमा छ, तर यो प्रक्रियामा त यहाँलाई पनि थाहा छ होइन, कुरा राख्ने होइन, तर टेबलमा बसेर यो कुरालाई सल्ट्याउनै पर्छ र I don't think it's going to be a difficult task, त्यो अप्ठ्यारो कुरो होइन।
र यो विषय कसरी टुङ्गो लाग्दैछ? निर्वाचनको माध्यमबाट, सर्वसम्मतिको माध्यमबाट, केही आइडिया?
होइन, सबभन्दा पहिले त यही हो कि होइन, डेमोक्रेसीमा भनौँ या इन्टर्नल जो पार्टी पोलिटिक्सको जहाँबाट कुरो आउँछ होइन, सबै थोक सहमतिमा भइदियो भने that's the best thing होइन। किन अब एउटा फ्यामिली हो, पार्टी भनेको एउटा फ्यामिली हो, लाइक माइन्डेड भनौँ न मान्छेको कङ्ग्लोमरेसन एक ठाउँमा होइन। अब
फ्यामिली त हो, तर तपाईँहरूको पार्टी चाहिँ बडा झगडिया खालको फ्यामिली रहेछ होइन?
छ होइन, मेरो पार्टी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, त्यसमा म पछि आउँछु होइन। तर मलाई लाग्छ होइन, सबैजना अनुभव प्राप्त गरेका व्यक्तित्वहरू हुनुहुन्छ, कुनै होइन हिजै उहाँहरूको भनौँ न खडा हुनुभएका व्यक्ति होइन, सबैजना कोही अलिकति कम कोही अलिकति बढी होला आफ्नो ठाउँमा। त्यसैले यस्तो विकट समस्या होइन जो महाधिवेशनको मुखमै अब भनौँ न बिचमै भनौँ न जो प्रक्रिया त सुरु भइरहेछ,
त्यही त, यसमा तपाईँको केही आइडिया छ जस्तो सर्वसम्मतबाट गरे बेस हुन्थ्यो भन्ने हो कि निर्वाचनबाट हो कि?
त्यो मेरो धारणा हो। Not only that, in fact जुन किसिमले देश जो दुःख भोगिरहेछ, देश आफै पीडामा छ होइन, सबैजनालाई हामी सबैलाई थाहा छ होइन, संविधान आउन आइसक्यो होइन, नयाँ संविधान राष्ट्रले पाइसकेको छ, तर एट the same time कार्यान्वयन गर्न सकिया छैन या हामीले कार्यान्वयन गर्न सकिरहेको विभिन्न कारण। यस्तो अवस्थामा त्यो पार्टीभित्रको होस्, दुईटा पार्टीको बिचमा होस् होइन, सबैको बिचमा सहमति सहकार्यको मतलब भनौँ न धेरै नै आवश्यकता हो भन्ने जस्तो मलाई लाग्छ। र इन्टर्नल
अहिले नै चर्चा के चलिराखेको छ भने सुशील कोइरालाकै निधनको सन्दर्भमा तपाईँकै पार्टीको कैयौँ नेताहरूले भनिराख्नु भएको छ, अरूहरूले पनि भनिराख्नु भएको छ, उहाँ त संविधानको पिता हो, उहाँले संविधान दिनुभयो भनेर उहाँलाई बढी प्रशंसा गरिराखिएको छ। र कतिपय मानिसहरू चाहिँ के भन्दछन् भने संविधान त आयो, तर त्यो संविधान आउँदाखेरि हाम्रो सिङ्गो एउटा क्षेत्रले नै त्यसलाई स्वीकार गरेन, तराई मधेसमा त्यसलाई अस्वीकार गरियो, आन्दोलन भयो, नाकाबन्दीको हामीले सामना गऱ्यौँ, कैयौँ कङ्ग्रेसकै मधेसमा रहेका सांसदहरूले पनि असहमति प्रकट गरे होइन। भनिसकेपछि तपाईँहरूले जुन गर्व गरिराख्नु भएको छ नि कि संविधान हाम्रो पालामा आयो, हाम्रो नेतृत्वमा आयो भनेर, अब यसलाई गर्व गर्नुहुन्छ कि विस्मात मान्नुहुन्छ? यत्रो 5-6 महिनासम्म हामीले जुन टेन्सन बेहोरिराखेका छौँ, गर्व गर्नुहुन्छ कि यसलाई विस्मात मान्नुहुन्छ?
प्रकाशजी, तपाईँ यहाँकै टिभीमा म आएर होइन यो कुरा मैले राखेको छु पहिले पनि। सुशील कोइरालाज्यू प्रधानमन्त्री हुँदाखेरि नयाँ संविधान राष्ट्रले पायो, त्यो डेफिनेटली कहीँ न कहीँ सुशील कोइरालाजीको नेतृत्वले भनौँ न एउटा गर्व गर्ने कुरो हो या हामीले गर्व गर्ने कुरो, एट the same time Nepali काङ्ग्रेसले गर्व गर्ने कुरो। तर त्यति भन्दा भन्दै म यही भनेको छु होइन, कहीँ न कहीँ नेपाली काङ्ग्रेसले अतीतमा भनौँ या त अरू यो त एउटै पार्टीले संविधान दिएको अवस्था थिएन, यहाँहरूलाई पनि थाहा छ, विभिन्न पार्टीहरू मिलेर होइन प्रमुख दलहरू मिलेर संविधान घोषणा गरे। अब नेपाली काङ्ग्रेसले अरू पार्टीलाई आफ्नो आफ्नो सोचमा ल्याउन सकेन, मनाउन सकेन, त्यो आफ्नो ठाउँमा होला। तर जो तराई मधेसका कुरा जो गर्नुभयो होइन, तराई मधेस मात्रै नभनौँ, भनौँ न संविधान ल्याएपछि सम्पूर्ण देशमा भनौँ देशभरि नै एउटा हर्षोल्लासको वातावरण हुनुपर्ने ठाउँमा भनौँ एउटा भूभागमा तराई मधेसमा मान्छेहरूका जो असन्तुष्टि देखिएको थियो, वास्तवमा त्यो कुरा मैले संविधान आउनुभन्दा पहिले नै आफ्ना नेता त्यो बेला सुशील कोइरालाज्यू र अरू नेतृत्व पङ्क्तिमा मैले राखेको थिएँ। र जहाँ तपाईँले कुरा राख्नुभयो त्यसमा म पनि एउटा असहमत व्यक्ति हो वास्तवमा होइन। तर त्यति भन्दैमा होइन यसको समाधान पनि नेपाली काङ्ग्रेसले नै गर्न सक्छ भन्ने मलाई विश्वास छ। र यहाँहरूलाई थाहा छ दुईटा विषय त अलरेडी सदनमा प्रवेश पाइसकेको छ।
त्यही त, यसको मतलब चाहिँ फेरि तपाईँहरूले यो भन्न छाड्नु पऱ्यो नि त त्यसो भए त कि सुशील कोइराला बोलीको पक्का मान्छे, उहाँ बडा सादगी मान्छे, बडा सरल मान्छे, सबैलाई मिलाएर जान सक्ने समन्वयकारी भूमिका खेल्ने मान्छे, यस्तो शब्दहरूको विशेषण अहिले प्रयोग गर्नु भएन नि त त्यसो भए तपाईँहरूले।
भेरी गुड होइन, यो मैले मात्रै होइन, अहिले सम्पूर्ण राष्ट्रले नै यो शब्दहरू प्रयोग गरिरहेका छ। तर एट the same time मलाई लाग्छ त्यसमा कहीँ कन्जुस्याउ हुनु हुँदैन।
होइन, तर संविधान ल्याउने बेलामा समन्वय गर्नु नसक्ने अनि अहिले चाहिँ बडा समन्वयकारी भनेर त यो त टाउको भन्दा चाहिँ श्रीपेच अलिक भारी भयो कि?
नै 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 केही त्रुटि, भेरी गुड होइन, भेरी गुड नै एउटा हामी बुझौँ न यसरी होइन, यदि सुशील कोइराला जस्तो धैर्यवान व्यक्ति नभएको भए मलाई लाग्छ अप्ठ्यारो हुन्थ्यो त्यो समन्वय गर्न कहीँ न कहीँ। त्यसैले यो कुरामा त कहीँ शङ्का नगरौँ कि होइन उहाँमा अभूतपूर्व धैर्य गर्ने क्षमता थियो, यो कुरामा अन्डरलाइन गरौँ। अर्को कुरा होइन, कति कुरा काम गर्दै जाँदाखेरि सबै थोक पर्फेक्ट हुन्छ, मान्छेको धारणा हुन्छ हैन, सबै थोक राम्रो होस् भनेर हैन। तर यतातिर आएर अब सुशीलासँग म आफै व्यक्तिगत रूपमा बसेर तराई मधेसको बारेमा घन्टौँ छलफल गरेको छु व्यक्तिगत रूपमा, र उहाँ महसुस गर्नुभएको थियो हैन, उहाँले आफै भन्नुभएको थियो हैन, यो अब चाहँदा चाहँदै पनि हैन तराई मधेसमा जो कुरा उठ्या छ त्यसको समाधान गर्न सकिएको छैन, गर्न सकिएन।
भनेको उहाँले फिल गर्नुभएको थियो, तपाईँहरूले पनि गर्नुभएको छ
त्यसको डेफिनेट होइन, म त सुरुदेखि कुरा उठाएको होइन, म आफै भनेको छु असन्तुष्ट हो भनेर।
त्यस भएदेखि त्यसो भएदेखि तराई मधेसमा त्यसपछि जुन आन्दोलन चल्यो अहिले पनि छ भनौँ न होइन, उहाँहरू स्थगित भन्नुभएको छ।
या
त्यसले चाहिँ नि तपाईँहरू नितान्त पार्टीगत काममा जानुभएको हो नि त, अधिवेशन भने त पार्टीको डेमोक्रेटिक एक्सर्साइज हो नि त, त्यो गर्न पाउनु पऱ्यो, हरेक पार्टीले पाइन्छ।
अहिले या गुड गुड हो, पक्का पक्का यस।
तपाईँहरूले चाहिँ पाउनु भएन नि त, भनेको तपाईँहरू मधेससँग भिज्नु भएको रहन्छ होइन?
प्रकाशजी, मैले पहिले पनि भने जो असन्तुष्टि तराई मधेसमा उठ्या छ म त्योसँग सहमत हो भनेर मैले आफ्नो नेतृत्व पङ्क्तिलाई संविधान आउनुभन्दा पहिले पनि भनेको, संविधान आइसकेपछि पनि लगातार रूपमा म भन्दै गएको।
होइन भन्नुभयो कि, तर भनिसकेपछि पनि तपाईँहरू अधिवेशन गर्न भनेर जाँदाखेरि संविधानमा हस्ताक्षर गर्ने राजनीतिक दलहरूलाई यहाँ गतिविधि गर्न दिइन्न भनेर उहाँहरूले भन्नुभयो, तपाईँहरूले गर्न पाउनु भएन, तपाईँहरू रोकेर बस्नु पऱ्यो नि होइन कैयौँ जिल्लाहरूमा हेर्नुहोस् त।
एकदम सही कुरा। यो एउटा विषम परिस्थिति जो भनौँ न संविधान आएदेखि जो एउटा उब्ज्यो होइन,
यसको मतलब चाहिँ नि तपाईँहरू तराई मधेसको भावना के छ भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझाएर रहन्छ, यसो भन्नु पऱ्यो हामीले।
यसरी भनौँ संविधान सबैजनाले स्वीकारेका छन् कि होइन, संविधान एउटा कम्प्रोमाइज्ड डकुमेन्ट, सम्झौताको दस्तावेज भनेर सबै पार्टीको केही कुरा काङ्ग्रेसले सहनु पर्यो, केही कुरा एमाले सहनु पर्यो, केही कुरा माओवादीले सहनु पर्यो, त्यो र कमी कमजोरी काम गर्दै गर्दाखेरि हुन्छ, त्यसलाई सच्याउनु पर्छ र त्यो तराई मधेसको मात्रै होइन, यो राष्ट्रको हितमा हुन्छ भन्ने मलाई लाग्छ।
अब त्यसभएदेखि होइन, यसो भनौँ, त्यसो
तराई मधेसबाट प्रकाशजीलाई भनौँ, तराई मधेसबाट उठाइएको समस्या तराई मधेसको समस्या मात्रै हो भन्न मलाई लाग्छ त्यो अनुचित हुन्छ। यो राष्ट्रको समस्या हो र यसलाई सबैजना मिलेर, विभिन्न पार्टीहरू मिलेर यसको समस्या
समस्या चाहिँ राष्ट्रको काङ्ग्रेसले चाहिँ नबुझेको,
काङ्ग्रेसले नबुझेको होइन, काङ्ग्रेसले सायद गर्न सकेन कि होइन, जो विभिन्न पार्टीहरूको मिलोमतोबाट संविधान दिनुपर्ने अवस्था थियो त्यसमा काङ्ग्रेस सकेन कि होइन, र त्यो अन्त्यतिर आएर सुशील दाले आफै पनि स्वीकार्नु भएको थियो।
यो शङ्काको सुविधा तपाईँहरूलाई दिने हो भनेदेखि पनि, जस्तो बुझेको तर कार्यान्वयन गर्न नसकेको हो कि भनेर यो शङ्काको सुविधा दिने हो भनेदेखि पनि त्यसपछि तपाईँहरू बाहिर आउनुभयो, प्रतिपक्षमा बस्नुभयो र संविधान संशोधन गर्नको लागि दबाब पनि दिनुभयो, संशोधन पनि भयो। संशोधन भइसकेपछि पनि ती राजनीतिक दलहरूले मानेनन्। त्यसका बावजुद त्यही बिचमा तपाईँहरू अधिवेशन गर्नको लागि भनेर जिल्ला जिल्लामा जानुभयो र तपाईँहरूले चाहिँ तल्लो बेल्ट तराईमा चाहिँ स्वतन्त्र ढङ्गबाट गतिविधि गर्न पाउनु भएन।
जुन किसिमको आन्दोलन भइरहेको थियो या भइरहेको थियो या भइरहेको छ अहिले, अब त भनौँ न अब अहिले अब स्थगित छ होइन, भइरहेको थियो।
अहिले त स्थगित छ
अब आन्दोलन हुँदा त अब भनौँ न जो विभिन्न किसिम त्यसका प्रभावहरू भनौँ न समाजका डिफ्रेन्ट एस्पेक्ट्समा जाँदो रहेछ होइन, या भनौँ डिफ्रेन्ट तहमा जाँदो रहेछ। अब कति कुरा त भनौँ राजनीतिक रूप लिँदो रहेछ, आन्दोलनको जो मर्म हुन्छ त्यसबाट बाहिर जाँदो रहेछ होइन। सबै कुरा आन्दोलन भनौँ न जुन किसिमले उठाइएको थियो कुरा त्यति मात्रै होइन। जब जो हाम्रो समाज भनौँ न अब जति भनौँ शिक्षाको अभाव भएकोले अब त्यसका विभिन्न भनौँ न फाइदाहरू लिइन्छ मलाई लाग्छ। र अहिले अब भन्नुहुन्छ कि होइन गतिविधि गर्न हामी गएर सुरुमा बिल्कुल त्यो यहाँले भनेको कुरा देखियो कि एउटा रेजिस्टेन्स थियो होइन, कि होइन खुला रूपमा नगर्न दिने यो कुराहरू थियो। तर बिस्तारै अब जो आक्रोश, यसलाई यसरी भनौँ कि होइन त्यो मागले गर्दा नै होइन कि एउटा जो केही भावना या भनौँ जो जनमानसमा एउटा आक्रोश थियो त्यो कुराहरू देखियो। तर अब बिस्तारै बुझाउँदै गयो भने मलाई लाग्छ यो
होइन। यहाँनिर मैले यो प्रश्न तपाईँलाई बारम्बार सोधिरहेको कारण चाहिँ के हो भन्दाखेरि अस्तिको चुनावमा तराई मधेसमा बढी सिट ल्याउने तपाईँहरू नेपाली काङ्ग्रेस, जनमत तपाईँहरू भन्नुहुन्छ अहिले पनि हामीसँग छ भनेर।
हो पक्कै पनि।
मधेसवादी दलहरू के भन्नुहुन्छ भने हिजो चुनाव ताका चाहिँ काङ्ग्रेससँग थियो, अहिले चाहिँ उहाँहरूसँग जनमत छैन भनेर उहाँहरू भन्नुहुन्थ्यो।
नै, अब यो कुरा त
अहिले अधिवेशनको सन्दर्भमा तपाईँहरू जाँदाखेरि जसरी तपाईँहरूलाई अप्ठ्यारो भयो काम गर्नको लागि, सङ्गठन विस्तार गर्नको लागि, अधिवेशनका गतिविधि गर्नको लागि, त्यो हेर्दाखेरि त मधेसवादी दलहरूले तपाईँहरूको सङ्गठन खुम्चियो भन्ने कुरा सही रहेछ नि, होइन?
अब त्यो त फेरि अर्को चुनाव आएपछि देखिन्छ। अहिले त तत्काल भनौँ न उहाँले भन्ने कुरा त अब भनौँ न वाक स्वतन्त्रता हो, भन्न सक्नुहुन्छ। तर at the same time, no at the same time
यदि त्यसो थिएन भने होइन, यदि त्यसो थिएन भने तपाईँहरू मधेसमा जाँदाखेरि तपाईँहरूको सङ्गठन त मजबुत हुनुपर्ने, त्यहाँ जितेर आएको तपाईँहरूप्रति एक किसिमको श्रद्धा पनि हुनुपर्ने, तपाईँहरू जाँदाखेरि एक खालको माहौल पनि बन्नुपर्ने, उल्टै तपाईँहरू खुम्चेर बस्नु पर्यो नि त।
म प्रकाशजीलाई भने न न न मैले भने नि, राजनीतिसँग अरू कुराहरू पनि गाँसिएको छ। एउटा जनभावना हुन्छ होइन, संस्कृति हुन्छ होइन, संस्कार छ, सबै कुरा मिलाएर हुन्छ। भनौँ न एउटा राजनीति भन्ने त जीवनको एउटा पक्ष हो नि त। त्यहाँ जाँदा अहिले म फेरि भने होइन, गएँ सुरुमा जसरी आज म मोटामोटी भनौँ न 15 दिन जति बसेर आएको हो होइन, 2-4 दिन भनौँ जो उहाँहरूको आक्रोश मसँग आएर 1 घन्टा छलफल गर्नु, बहस गर्नुभयो होइन, आफै धेरै कुरा उहाँहरू बुझेर जानुभयो। मलाई लाग्छ आउँदो समयमा यसरी भनौँ इन कोर्स अफ टाइम होइन उहाँहरूले होइन पक्कै पनि
ए तपाईँहरूसँग छलफल गर्दै गर्दै गएपछि उहाँहरू बिस्तारै शान्त हुनुभयो। यसको मतलब पनि यो दोष पनि तपाईँहरूले लिनु पर्यो नि, किनभने संविधान जारी भएपछि तपाईँहरू जसरी टाइममा गएर कुरा बुझाउनु पर्थ्यो या भन्नु पर्थ्यो त्यो नजाँदाको परिणाम रहेछ भन्नु पर्यो। त्यसो भए हामीले होइन
म तपाईँलाई पहिले नै भने, म तराई मधेसबाट उठाइएको जो विषय थियो त्यो उहाँहरूसँग म आफै सहमत थिएँ। यो कुरा तपाईँ अलि राम्ररी बुझिरहनु भएको छैन। यो म पार्टीसँग पहिले पनि राखेको हो, संविधान सभामा, सञ्चार माध्यमद्वारा, संसदीय दलमा होइन, कहीँ लेखेर होस्, विभिन्न माध्यमबाट। त्यसमा म आफै उहाँहरूसँग सहमत। एट the same time मैले फेरि भने यसको करेक्सनतिर लागौँ र हामी करेक्सनतिर लागिसकेका छौँ। संविधान यहाँलाई थाहा छ, सदनमा दुईटा विषय अलरेडी प्रवेश गरिसकेको छ। म अहिले पनि व्यक्तिगत रूपले यो धारणा राख्न हिचकिचाउँदैन कि होइन सीमाङ्कन पनि अवैज्ञानिक हो, यसमा सुधारको धेरै ठाउँ छ। एट the same time जो यहाँले पटक पटक भनिरहनु भएको छैन तराई मधेसमा जाँदाखेरि विभिन्न कुरा जो आक्रोश एउटा होइन, त्यो हामीले होइन सामना गर्न सक्नुपर्छ, आफ्नो पक्ष बुझाउन सक्नुपर्छ, संविधानका जो राम्रा कुराहरू बुझाउन सक्नुपर्छ र केही कमी कमजोरी छ, जो त्रुटिहरू छ, त्यसलाई हामीले सकेसम्म चाँडोभन्दा चाँडो यसलाई भनौँ न सुधार गर्न सक्नुपर्छ,
सक्नुपर्ने, तर तपाईँहरू नै कन्भिन्स हुँदो रहेछ आन्दोलनकारीहरूसँग, त्यस कारणले सुधार्ने त कुरा भएन, बरु असन्तुष्टि तपाईँहरूकै भयो बरु।
धेरै होइन, मैले त पहिले पनि तपाईँकै यो टिभी माध्यमले पनि मैले कुरा राखेको हो होइन। पूर्ण सबको आफ्नो आफ्नो एउटा भनौँ न प्रस्तुतिको एउटा विभिन्न रूप होला, तर धेरै कुरामा म आफ्नो पार्टीभित्र नै मैले यो कुरा राख्ने गरेको छु
त्यसो भए अहिले उहाँहरूले तपाईँहरूलाई भन्नुभयो नि कि संविधानमा हस्ताक्षर गरेको हुनाले
र मेरो कुरा त प्रमाणित भइरहेर गइरहेछ नि कि अहिले यही कुरा मैले पहिले पनि राखेको थिएँ, संविधान निर्माण हुनुभन्दा पहिले कि होइन एक कुरालाई हामीले समेटेर पहिले जाउँ, त्यो कुरा मानिएन, पछि त तपाईँको यो संशोधनमा आइसकेको छ। सो यो कुराहरू छ मेरो।
त्यसपछि त्यही त तपाईँहरूले आवाज उठाउनु भएछ, संविधानमा पनि कुरा भयो, संशोधन पनि भयो, त्यो भइसकेपछि त हो तपाईँहरूसँग त्यसपछि त उहाँले झुकाव राख्नुपर्ने, त्यति नभए पनि एक किसिमको नजिकको सम्बन्ध राख्नु पर्थ्यो नि।
या अब त जो असहमत हुनुहुन्थ्यो हामीसँग, जो केही हामी मैले यहाँलाई
झन् तराईमा जाँदा तपाईँहरू कैयौँ जिल्लामा, तपाईँकै जिल्ला भन्नुहोस् न, धनुषामै अधिवेशन हुन सकेन, बारामा हुन सकेन, अरू जिल्लामा पनि हुन सकेन।
म न न न न न धनुषामा अधिवेशन हुन नसक्नु संविधानसँग जो असहमत थिए त्यो कारणले होइन, यो पार्टीभित्रको अन्तर्द्वन्द्वले हो।
ए अरू पार्टीको कारणले होइन?
न होइन, सुरुमा अलिकति आक्रोश थियो उहाँहरूको होइन, उहाँहरू आएर हामीले कुरा बुझायो, उहाँहरूले बुझ्नुभयो, तर उहाँहरू बिथोल्न जानुभएको छैन। एउटा वातावरण थियो भनौँ न, एउटा भयत्रासको अलिकति या शङ्का उपशङ्काका वातावरण थियो, तर उहाँहरूले बिल्कुल एउटा जिम्मेवार किसिमले भनौँ धेरै हदसम्म
ए भनेको तपाईँहरूको भनेको नेपाली काङ्ग्रेसभित्रकै पार्टीभित्रकै अर्को पार्टीले लफडा समस्या गर्यो, पार्टीभित्रको अर्को पार्टी भन्नु पर्यो।
यो पार्टीभित्रको, धनुषामा त पार्टीभित्रको अन्तर्द्वन्द्व, पार्टीभित्रको अन्तर्द्वन्द्व बढी जिम्मेवार
अब त्यो अधिवेशनै नहुने गरी त्यत्रो ठुलो लफडा परेछ।
होइन। सुरुमा यहाँले भनिरहनु भएको थियो होइन, पार्टी सिस्टममा जहाँ डेमोक्रेसीको कुरा गरिन्छ, लोकतन्त्रको कुरा गरिन्छ, त्यहाँ देश हाँक्ने जिम्मेवारी दलमै हुन्छ, विभिन्न दलमा होइन। जब दलको स्वास्थ्य, दलको सोच, दलको आन्तरिक राजनीति ठिक छैन भने देश हाँक्न या भनौँ न राज्य सञ्चालनमा त्यसको प्रत्यक्ष रूपले प्रभाव परिरहेको हुन्छ।
तपाईँ त मेडिकल डाक्टर पनि हो, के कङ्ग्रेस बिरामी छ अहिले?
र not only Congress, not only Congress, न न न न म फेरि यहाँलाई भन्नु न यसको लागि न न न कङ्ग्रेस ठुलो कङ्ग्रेस न कङ्ग्रेस ठुलो पार्टी भएकोले कङ्ग्रेस न कङ्ग्रेस ठुलो पार्टी भएकोले हैन कङ्ग्रेसले यसको बढी जिम्मेवारी लिनुपर्छ, त्यो मेरो नैतिक मान्यताभित्र पर्छ।
होइन, अहिले कङ्ग्रेसमै केन्द्रित हौँ, अरू त स्वस्थै देखिन्छन् अहिले। कङ्ग्रेस चाहिँ अलिक बढी नै चाहिँ बेड रेस्ट गरेर जस्तो देखियो होइन? उसै पनि यो बुढाहरूको पार्टी भन्छ नि होइन?
But at the same time हैन अहिले त एमालेको सरकार हो नि त, कुन किसिमले कालो बजारी, कुन किसिमले भनौँ जो यहाँहरूलाई थाहा छ अहिले जो अराजकता जस्तो देखिएको छ हैन, एकातिर 3 महिनादेखि या 6 महिनादेखि जो अहिले बन्द हडताल थियो भनिरहेको छ, नाकाबन्दी छ, तेल जति पनि पाइरहेको थियो तर 3-3 गुणा 4-4 गुणा बढी मूल्यमा। म भन्न खोजेको एकैछिनमा आफ्नो वाक्य पुरा गरौँ।
मतलब चाहिँ म
पार्टी सिस्टममा या यस्तो डेमोक्रेटिक जो जहाँ भ्यालुजलाई लिएर राज्य सञ्चालन गरिन्छ त्यहाँ राज्य सञ्चालनका पूर्ण जिम्मा पार्टीभित्रै हुन्छ या पार्टीमा हुन्छ, पार्टीमा निहित हुन्छ। पार्टी नै यदि ठिक छैन भने त्यसको प्रत्यक्ष रूपले भनौँ न हाम्रो राष्ट्रको स्वास्थ्यमा प्रभाव देखिन्छ। र जुन अवस्थामा आज देश गुज्रिरहेको, जो पीडामा देश छ, त्यो पार्टीले गर्दा हो।
त्यही त नेपालीका हो त्यो। त्यसकारण तपाईँले भन्दै हुनुहुन्छ कि पार्टी स्वस्थ भयो भनेदेखि त्यसको असर सरकारलाई पनि पर्छ, प्रभाव पर्छ, परे भएन भनेदेखि पर्छ होइन?
सम्पूर्ण देशमा, सरकार मात्रै होइन, सम्पूर्ण देशमा, सम्पूर्ण राष्ट्रमा।
यसको मतलब काङ्ग्रेस अहिले स्वस्थ छैन, किनभने पार्टीभित्र नै लफडा रहेछ, तपाईँको समस्या रहेछ।
काङ्ग्रेस मात्रै होइन, म नै चूँकि म काङ्ग्रेसी हो, स्वाभाविक हो अहिले काङ्ग्रेसको कुरा गर्ने, तर अरू पार्टीको पनि अवस्था यस्तै हो।
हो,
अब कुनै पार्टीको अरूको नाम लिएर मैले भन्न
नत्र अधिवेशन गर्दा आफै आफै लड्नुपर्ने यो के
यो दुर्भाग्यपूर्ण अवस्था हो, यो दुर्भाग्यपूर्ण अवस्था हो, प्रश्न रूपमा भन्न सक्नुपर्छ। सबै पार्टीभित्र, अब अरू पार्टीको नाम नलिएर भनौँ र यहाँहरूलाई थाहा छ वास्तवमा होइन, जुन एउटा प्रधानमन्त्री बन्नुहुन्छ त्यही पार्टीका अर्का व्यक्ति उहाँको खुट्टा तानेर त्यसलाई उहाँलाई बाहिर गर्नुहुन्छ। यो सबै पार्टीमा हेरिसक्नु भएको छ यहाँहरूले, त्यतातिर म नजाउँ। र चूँकि अब म कङ्ग्रेसको भनौँ न एउटा सदस्य भएकोले स्वाभाविक हो मैले आफ्नो पार्टीको बारेमा कुरा गर्नुपर्ने हुन्छ र त्यसको जिम्मेवारी लिनुपर्छ। र जुन किसिमको गुट उपगुट देखिएको छ त्यो पार्टीको लागि पनि, राष्ट्रको लागि पनि र सम्पूर्ण भनौँ न नेपाली नागरिकको लागि त्यो दुर्भाग्यपूर्ण अवस्था।
त्यसो भन्दा भन्दै पनि तपाईँ पनि एउटा गुटमा हुनुहुन्छ, अर्को पक्ष अर्को गुटमा छ, अर्को अर्को गुटमा छ होइन?
होइन, त्यो मैले गुटमै छु भन्न त्यो भनौँ न
तपाईँलाई अप्ठ्यारो होला, तर हामीले हेर्दाखेरि हामीले त सजिलो हुन्छ नि भनिदिनुलाई।
व्यवहारिकतामा म कहीँ न कहीँ त्यो कार्यगत यसले त्यो देखिरहेको हुन्छ। तर फेरि भनौँ म सैद्धान्तिक रूपले यो गुट उपगुटलाई त म I reject it outright, मतलब एकदमै नमान्ने। तर व्यवहारमा अब जहाँ राजनीति छ जुन किसिमको गुट उपगुट भइरहेछ त्यसको शिकार म पनि भइरहेछु।
काङ्ग्रेसमा चाहिँ तपाईँले सग्लो यसरी सट्ट हेर्दाखेरि चाहिँ कतिवटा गुट देखिन्छन् भन्नुहोस् त?
त्यतातिर म नजाउँ, तर जुन किसिमको जो प्रवृत्ति छ त्यो दुर्भाग्यपूर्ण अवस्था। र मेरो क्षेत्रमा अहिले म यहाँलाई जानकारी दिउँ, मेरो क्षेत्रमा आजको दिनसम्म निर्वाचन भइसकेको छैन, जो यो प्रक्रिया अलिकति पनि अगाडि बढिसकेको छैन। भन्नुहोला कसरी होइन, जो निर्वाचन अधिकृत जानुभएको थियो होइन, उहाँले अब कुन किसिमको लोकतन्त्रको पाठ पढेर जानुभएछ, उहाँ मतदान अधिकृत खटाउनमै विवाद गरिदिनु भयो र उहाँले मतदान अधिकृत नै खटाउनमा भाग बन्डा गरेर जानुस् भनेर उहाँको प्रस्ताव थियो। सोच्न सक्नुहुन्छ होइन यो अवस्था कस्तो होला। र म त्यसमा पार्टी नेतृत्वलाई दोष त दिन अलि मलाई लाग्छ सैद्धान्तिक रूपले सही हुँदैन, किनभने उहाँलाई जिम्मेवारी दिएको थियो उहाँको।
भनेको त्यो दोष चाहिँ निर्वाचन अधिकृतको मात्रै हो भन्ने लाग्छ तपाईँलाई?
बिल्कुल नै यसरी किन उहाँलाई जिम्मेवारी दिएको थियो नि।
तर जिम्मेवारी दिए पनि उहाँको कहीँ न कहीँ कुनै न कुनै तहको सम्बन्ध त नेतृत्व तहसम्म छ।
मलाई अब लागिरहेछ होइन कहीँ न कहीँ एउटा षड्यन्त्र तहत यो निषेधको राजनीति त्यहाँ गरिएको छ, मलाई ब्लक गर्नलाई कि होइन यो त्यहीँ रहोस् होइन, त्यहाँबाट बाहिर नआउन सकोस्, केन्द्रीय राजनीतिमा यसले भाग लिन नपाओस् भनेर एउटा ठुलो षड्यन्त्र, एउटा मलाई ब्लक गर्ने एउटा ठुलो सम्भावना।
अघिल्लो अधिवेशनमा पनि तपाईँलाई यो आरोप लागेको थियो होइन?
किनभने राष्ट्रपति निवासबाटै यो खालको गतिविधि भयो भनेर खुब चर्चा भयो नि त्यति बेला, होइन? अरू कसैलाई रोक्नको लागि।
मैले भने होइन, यसरी आएको थियो, तर अब त्यसमा कति सत्य थियो कति थिएन त्यो कुरा अब जनताले जानिसक्यो होइन। तर म त तपाईँलाई भनिरहेको छु नि कि होइन, त्यो जो मतदान अधिकृत जानुभएको थियो होइन, उहाँले मतदान अधिकृत खटा 19वटा स्पट छ हाम्रो होइन, भनौँ न एउटा नगरपालिका भएकोले।
मतलब चाहिँ के हो भने यो साह्रै उसमा चाहिँ यो जिल्लाकै गतबरमै जाँदाखेरि तपाईँले कहाँ भएको काङ्ग्रेसभित्रै भएको आन्तरिक गुटको कारणले समस्या भइराखेको छ अहिले धनुषामा चाहिँ होइन?
त्यो छर्लङ्ग छ र यहाँलाई भन्दा एउटा कमन ग्राउन्ड्स बनाइयो, कमन क्राइटेरिया थाहा होस् जो यहाँलाई नै यहाँ प्रकाश विभिन्न ठाउँमा तर
तराईको अरू जिल्लामा पनि, तराईको अरू जिल्लामा धनुषामा मात्रै हामीले केन्द्र हुन चाहिएन मैले होइन, तराईका अरू जिल्लामा पनि जहाँ जहाँ रोकिएका छन्, जस्तो बारा, सप्तरी, सिराहा कहाँ कहाँ रोकिएका छन्, ती पनि यस्तै आन्तरिक गुट झगडाकै कारणले हुन्।
सबै ठाउँको बारेमा त म अहिले अब भनौँ न जहाँ म एकदमै डिटेल्स थाहा छैन त अरू ठाउँमा को बारेमा भन्नु अलि उचित नहोला। तर मेरो ठाउँमा मैले भने एउटा कमन ग्राउन्ड्स बनाइयो जो जिल्लाभरिमा 7वटा कन्स्टिट्युएन्सी छ, 7वटा क्षेत्र छ। मेरो क्षेत्र नम्बर 5 हो, धनुषाको क्षेत्र नम्बर 5। एउटा कमन क्राइटेरिया बनाइयो, कमन ग्राउन्ड, कमन प्यारामिटर्स होइन, जो साझा आधार। 6वटा क्षेत्रमा त्यो लागू गरियो र क्षेत्र नम्बर 5मै त्यो लागू गरिएन। किन होला? क्षेत्र नम्बर 5 का जनता के सक्षम थिएन? क्षेत्र नम्बर 5 का जनता के सबैभन्दा खराब थिए? किन त्यो कमन ग्राउन्ड्स लागू गरेन? म सोध्न चाहन्छु उहाँ जो मतदान अधिकृत छ या मेरा नेतृत्व पङ्क्तिहरूबाट किन यसरी किन भयो? र त्यति मात्रै होइन, यति न न न न न यसरी न यसलाई यसरी लिउँ होइन, 15 गतेको डेट थियो निर्वाचन गर्ने, त्यसलाई बिना सरसल्लाहमा हामीसँग सरसल्लाह त्यसलाई सार्यो, 17 गते गर्यो, 17 गतेलाई फेरि सारेर 19 गते गर्यो, 19 गते र सारेर इन्डिफिनेट पिरियडको लागि निर्वाचन स्थगित भनेर बिना मसँग कुनै सरसल्लाहमा गरिएको हो निर्वाचन अधिकृतले।
तपाईँहरूको त पुरा यदुवंशीय लडाइँ पो रहेछ है। हुन त तपाईँ पनि यादव नै पर्नुभयो होइन?
अब यसरी हेर्दा त निर्वाचन अधिकृतलाई नै मैले ब्लेम गर्नुपर्छ, तर मलाई अब छर्लङ भइरहेछ यो एउटा ठुलो षड्यन्त्र के होइन, डाक्टर चन्द्रमोहन यादवलाई त्यही सकिए त्यही ब्लक गर्न गरे मेरो विपक्षीको लागि होला होइन। तर मलाई लाग्छ यो एउटा तुच्छ सोच हो, यो एउटा सर्ट साइटेडनेस भनिन्छ होइन, जो अदूरदर्शिता भन्नुहोस् होइन। जनतामा विश्वास गर्ने व्यक्तिलाई मलाई लाग्छ अब यो पहिले पनि यस्तो घटना घटेको मसँग, I think I will come out victorious, I don't mind होइन यो समय। तर जनताले जान्नु पर्दछ, उहाँलाई सुसूचित गर्नुपर्छ मैले, र यो एउटा माध्यम पनि हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद प्रकाशजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्रमोहन यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।